सिँगै नेकपा एमालेको तर्फबाट, मेरो तर्फबाट राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय र समानता, सामाजिक सद्भाव, राष्ट्रिय एकता र समृद्धिको पक्षमा रहेका तमाम नेपाली जनताको तर्फबाट धनकुटालाई अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेता साथीहरू, माननीय ज्यूहरू र भर्खरै कीर्तिमानै कायम राखेर विजय हासिल गर्नुहुने धनकुटाका नगर प्रमुख चिन्तन तामाङज्यू, उपप्रमुख शकुन्तला बस्नेतज्यू लगायत सातैवटा निकायका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्य साथीहरू, उहाँहरूलाई विजयी बनाउन अहोरात्र खट्ने पार्टीका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू, स्वयंसेवकको रूपमा काम गर्ने साथीहरू र यस टिमलाई जिताउनका लागि विभिन्न ढङ्गले प्रत्यक्ष वा परोक्ष भूमिका खेल्ने सम्पूर्ण धनकुटावासी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म धनकुटावासी दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमाले, सिँगै नेकपा एमालेको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले धनकुटावासी दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमालेलाई एक छत्र विजयी गराउनु भएको छ, धेरै राम्रो काम गर्नुभएको छ, सूर्यलाई विजयी गराउनु भएको छ, उज्यालो ल्याउनु भएको छ। अब धनकुटा उज्यालो, सूर्यलाई विजयी बनाउनु भएको छ। विकास निर्माणका कामहरूलाई नेकपा एमाले सञ्चालन प्रमुख चिन्तन तामाङ बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँले विश्वास जित्नु, तपाईँले त्यो विश्वास नै यस सफलतासम्म आइपुग्नु भएको छ। म शुभकामना पनि भन्न चाहन्छु, तपाईँ त्यस विश्वासलाई सुध्रे अगाडि बढाउन सफल भोट दिएछौँ भन्ने होइन, भोट दिएर ठिक गरिएछ, गल्ती गरिएछ, सफल हुनुहुन्छ। उपमेयर शकुन्तला उहाँलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। पाखरीबास एउटा नयाँ रेकर्ड कायम गरेको छ, 52मा 52, 8 सूर्य 7 छाप भनेको त्यही हो। सातवटा निकाय सातै ठाउँ, 52 पद 52 धनकुटाले रेकर्ड कायम गरेको छ। अब उहाँहरूलाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, लगायत सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो जिल्ला एउटा ऐतिहासिक जिल्ला हो। यो दिन आउन नदिनका निम्ति, यस जिल्लालाई विकासमा जान नदिनका निम्ति, देशमा बहुताको हातमा शासन आउन नदिनका निम्ति, हत्याकाण्ड गरिएनन् कि, आतंक मचाइएन कि, जनतालाई दमन गरिएन कि यस जिल्लामा, तर सबै पराजित भए। आज जनता विजयी भएको छ। यसै जिल्लामा 18 सालमा नेत्र मुरागाईको हत्या भएको थियो। पञ्चायत बरकरार आउँदै गरेको पञ्चायतलाई अनन्त टिकाइराख्नका लागि 36 सालमा छिन्ताङ हत्याकाण्ड जस्ता काण्डहरू त्यत्रो मचाइयो। निर्दोष जनताले, मजदुर किसानहरूले कुनै अपराध गरेका थिएन, चोरी डकैती गरेका थिएन, देश बर्बाद।
पार्ने ती थिएनन्, जसले देश बर्बाद पार्दै थिए तिनीहरूले ती जनतालाई हत्या गरिरहेका थिए, मारिरहेका थिए। म यस शहीद भूमिमा, यस पुण्य भूमिमा ती सम्पूर्ण आदरणीय शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु, आदरभावका साथ उहाँहरूलाई स्मरण गर्न चाहन्छु। म उहाँहरूलाई श्रद्धासुमन यस कारण भन्दैछु कि उहाँहरूको सपना आज यो सफलताको रूपमा फलेको छ, फुलेको छ, सफल भएको छ। उहाँहरूको सपना अब यस टिमले अरू अगाडि बढाउनेछ र विजय हासिल गर्नेछ। म यस जिल्लालाई यस ठाउँमा पुर्याउने कमान्डर जिल्ला कमिटिका अध्यक्ष राजेन्द्र राईलाई विशेष म्यान अफ the match, उहाँ म्यान अफ the match एउटा ट्रफी पनि उहाँलाई दिइहाल्छ। अरू ठाउँमा पनि विरोधी पार्टीहरूले धेरै जरक मरक नगरे हुन्छ, केशव स्थापितलाई पठाउँला, फेरि राजेन्द्र राईलाई पठाइदिउँला। के अझै पाखरीवास नगरका नगर अध्यक्ष शान्तिराम गौतम, उहाँले अर्को रेकर्ड कायम गर्नुभयो। पक्ष पनि चाहिन्छ भनेर उहाँलाई पनि सम्मान गर्न चाहन्छु। उहाँलाई पनि।